केपी बाले सिट्ठी लाउनु भयो भनेपछि 2 लाख युवा काठमाडौँमा आउनेछन्।
के कार्यक्रममा आउनु भएको छ?
आज यो एमालेको नेपाल युथ कम्युनिटीकोमा।
नाम हो तपाईँको?
मेरो नाम सुबित लोप्चन।
के पढ्दै हुनुहुन्छ?
अहिले कलेजमा।
के पढ्दै हुनुहुन्छ कलेजमा?
Computer science.
Computer science?
हजुर।
प्लस टू हो?
प्लस टू होइन।
ब्याचलर हो?
होइन।
अनि?
भर्खर कलेज छिरेको हो।
भर्खर कलेज छिर्यो?
हजुर।
I mean plus two हो कि स्कुलिङ हो कि ब्याचलर हो कि हो?
प्लस टू जस्तै भनौँ।
त्यो जस्तै भयो। चाहिँ के कार्यक्रममा आउनु भएको छ?
आज यो एमालेको नेपाल युथ कम्युनिटीकोमा।
तपाईँ जेन्जीमा पढ्नुभयो नि त?
हजुर, म पढ्छु।
एमाले मनपर्छ तपाईँलाई?
अब भनौँ न, ओपिनियनहरू छ तर मनपर्छ भनौँ।
जेन्जी पुस्तामा प्राय एमालेसँग आक्रोश हुन्छ, एमालेसँग असन्तुष्टिहरू हुन्छ। तपाईँहरू जेन्जीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ, सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केपी बा पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेन्जी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेन्जी नै मनपर्छ।